जल तथा मौसम विज्ञान विभागले 7 दिनसम्मको मौसम पूर्वानुमान गर्ने प्रणाली विकास गर्ने तयारी गरिरहेको जनाएको छ। विभागका अनुसार अहिले 3 दिनसम्मको पूर्वानुमान नियमित रूपमा जारी भइरहेकोमा अब यसलाई 7 दिनसम्म विस्तार गरिने लागेको हो। एक रिपोर्ट।
मौसम पूर्वानुमानको सटिकता जनजीवन, कृषि, उड्डयन, विपद व्यवस्थापन जस्ता विषयसँग प्रत्यक्ष रूपमा जोडिने विषय हो। पछिल्लो समय जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमानलाई थप भरपर्दो र प्रविधिमैत्री बनाउने तयारी तीव्रताका साथ अघि बढाइरहेको देखिन्छ। यसैबीच विभागले हाल 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएकोमा निकट भविष्यमै 7 दिनसम्मको पूर्वानुमान गर्ने योजना बनाएको छ, जसले दीर्घकालीन योजना र पूर्व तयारीमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। तर यो प्रयाससँगै देखिएका प्रविधि र बजेट अभावका चुनौतीहरू भने गम्भीर चिन्ताको विषय बनेका छन्। नेपालमा मौसम पूर्वानुमान प्रणाली अझै पनि पूर्ण रूपमा आधुनिक प्रविधिमा आधारित भइसकेको छैन। धेरै स्थानमा पुराना उपकरणहरू प्रयोग भइरहेका छन् भने स्वचालित मौसम मापन केन्द्रहरूको सङ्ख्या पनि सीमित छ। 7 दिने पूर्वानुमान तयार पार्न अत्याधुनिक कम्प्युटिङ प्रणाली, उच्च क्षमता भएका सर्भर, सेटेलाइट डेटा र दक्ष जनशक्ति आवश्यक पर्छन्, जुन अहिलेको अवस्थामा पर्याप्त रूपमा उपलब्ध नभएको कुरा विभागले नै स्वीकार गरिसकेको छ। विभागले हाल पर्वतारोहण, हवाई उड्डयन, कृषि र सहरी क्षेत्रका लागि विशेष पूर्वानुमान सेवाहरू प्रदान गर्दै आएको छ। सन् 2010 पछि नेपालको मौसम सम्बन्धी प्रविधिमा उल्लेख्य सुधार आएको मौसम विभागको दावी छ। साथै मौसम सम्बन्धी जानकारी सजिलै उपलब्ध गराउन मोबाइल एप सञ्चालनमा ल्याउने र आफ्नै डिसिजन सपोर्ट सिस्टम निर्णय सहयोग प्रणाली बनाउने तयारी समेत विभागले गरेको छ।
प्रविधिको कुरा अवस्था हेर्दाखेरि विगतभन्दा हाल धेरै प्रविधिहरू जडान भइसकेको अवस्था छ र जस्तै 2010 अगाडि हामीसँग लिमिटेड टेक्नोलोजीहरू मात्र थियो र अहिले 2010बाट हालसम्म आइपुग्दाखेरि थुप्रै प्रविधिहरू जोडिसकेको छ र आगामी निकट भविष्यमा पनि थप प्रविधिहरू जस्तै 7 दिनसम्मको पूर्वानुमान जेनेरेट गर्ने र त्यस्तै यो वेदर मोबाइल एपहरू सञ्चालनमा ल्याउने र यो आफ्नै डिसिजन सपोर्ट सिस्टम बनाउने जस्ता कार्यक्रमहरू चाहिँ प्लानिङ फेजमा छ।
नेपालमा बाढी, पहिरो, हिम पहिरो, चट्याङ जस्ता विपदका घटना बारम्बार हुने गर्छन्। यस्ता जोखिम न्यूनीकरणका लागि समयमै प्राप्त हुने भरपर्दो मौसम सूचना अत्यावश्यक हुन्छन्। 7 दिने पूर्वानुमान प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेमा कृषकले बाली लगाउने र कटाउने समय निर्धारण गर्न, उड्डयन क्षेत्रले उडान व्यवस्थापन गर्न तथा विपद व्यवस्थापन निकायहरूले पूर्व तयारी गर्न सहज हुनेछ। विभागका अनुसार नेपालको जलविज्ञान हाइड्रोलोजी क्षेत्रमा अवलोकनदेखि सेवा प्रवाहसम्म महत्त्वपूर्ण कार्य भइरहेको भए पनि प्रविधि र बजेटको अभाव मुख्य चुनौतीमा छ।
हाम्रो नलेज चाहिँ कन्फाइन्ड भएको छ, एक्सपोजर चाहिँ हामीले राम्रोसँग पाइन सकेको अवस्था छ भने हामीसँग सीमित जनशक्ति छ, जनशक्तिको अभाव पनि छ। त्यसपछि नयाँ प्रविधि र दिगोपनको चुनौती, नयाँ प्रविधि आइसक्दा पनि त्यसको सस्टेनेबल कतिको छ त्यसमाथि पनि क्वेसन छ। त्यसपछि जलवायु परिवर्तन र बढ्दो अतिवृष्टि अनावृष्टिले गर्दा पनि हाम्रो पूर्वानुमानको अनिश्चिततालाई बढाएको चाहिँ पक्कै पनि हो र हाम्रो जनशक्तिलाई प्रोत्साहनको अवस्था पनि अलिकति दयनीय नै छ। त्यसपछि बजेटको कमी पनि छ। हामीले यति सेवा सञ्चालन गरिराख्दा पनि वर्षेनी चाहिँ हाम्रो बजेट चाहिँ कटौतीमा परिरहेको अवस्था छ।
हाल देशभर 230वटा जलस्तर मापन केन्द्रहरू छन्, जसमध्ये 206वटा स्वचालित अर्थात् अटोमेटिक भइसकेका छन्। मौसमले मानिसको जनजीवनलाई प्रत्यक्ष प्रभाव पारेको हुन्छ। हेलस्टोम, भारी वर्षा, हुरी बतास र डढेलो जस्ता विपदहरूले हरेक वर्ष क्षति पुर्याइरहेको अवस्थामा विभागले अवलोकन प्रक्रियालाई डिजिटाइज गर्दै लगेको छ। यद्यपि प्रविधि मात्र पर्याप्त हुँदैन, त्यसको प्रभावकारी प्रयोगका लागि दीर्घकालीन रणनीति बनाएर जनशक्ति विकासमा समेत ध्यान दिनुपर्छ। मौसम पूर्वानुमान प्रणालीलाई सफल बनाउन प्रविधि, बजेट र जनशक्ति तिनै पक्षमा समानान्तर रूपमा सुधार गर्नुपर्ने आवश्यक भएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।